अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले हामी रेडन कलेज अगाडि आइसकेका छौँ, जहाँनिर काठमाडौँ महानगरपालिकाले ढल मुक्त बनाउँदैछ सामाखुशी खोलालाई। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन यो सामाखुशी खोला रहेको छ त्यो सामाखुशी खोलामा के कस्तो कार्यहरू चलिरहेका छन्, त्यहाँनिर जुन सामाखुशी खोलालाई ढलमुक्त बनाइँदैछ काठमाडौँ महानगरद्वारा, त्यो कामहरू कहाँ कति अगाडि पुगिरहेका छन् त्यो सम्बन्धी हामी जानकारी लिएर आइसकेका छौँ। भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ रेडन कलेजबाट। रेडन कलेजबाट बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। जुन यो सामाखुशी खोला रहेको छ, यो सामाखुशी खोलाको सङ्गम हुने क्षेत्र विष्णुमती खोला रहेको छ, त्यहाँसम्म हामी पुग्नेछौँ। त्यहाँको बिचमा के कस्तो बाटोहरू रहेका छन्, त्यहाँनिर जुन काठमाडौँ महानगरपालिकाले सामाखुशी खोलालाई ढलमुक्त बनाउँदैछ त्यसको कार्यहरू कहाँ के कति पुगेर जुन यो सामाखुशी खोलाको दायाँ बायाँ कोरिडोर बनाउने कार्य योजना पनि रहेको छ, त्यसको काम पनि के कतिको भइरहेका छन् त्यसको हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ, बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। अनि यहाँनिर साइनबोर्ड देख्न सक्नुहुन्छ, निर्माण कार्य भइरहेको छ, बाटो बन्द, काठमाडौँ महानगरपालिका साइनबोर्ड देखिहाल्नुभयो। अनि जुन यो खोला देखिराख्नु छ यो चाहिँ सामाखुशी खोला रहेको छ। यही सामाखुशी खोलालाई चाहिँ अहिले ढलमुक्त बनाइँदैछ काठमाडौँ महानगरद्वारा। अनि त्यो जुन ढलको लागि भनेर हिम पाइपहरू गाड्ने कामहरू चाहिँ यहाँसम्म आइपुगेको छ। यो खोलाको चाहिँ दायाँ बायाँ नै ढलहरू गाडिँदैछ, हिम पाइपहरू गाडिँदैछ भने त्यो हिम पाइपहरू चाहिँ अहिले हालको लागि चाहिँ यो क्षेत्रमा पुगिसकेको छ। तलपट्टि चाहिँ पुरै सिद्धिसकेको छ। जुन सुकुम्बासी क्षेत्र रहेको छ बस पार्कको त्यतापट्टिको भागहरूमा चाहिँ सिद्धिएर पनि अहिले वालहरू लाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी खन्ने कामहरू भइरहेका छन्। अझै यतापट्टिको भागमा चाहिँ भएको छैन, त्यहाँनिर चाहिँ डोजरले काम गरिरहेको छ। हामी त्यो क्षेत्रमा हामी जाँदैछौँ। यतापट्टिको भागमा पनि त्यही अनुरूपमा त्यो हिम पाइपहरू गाड्ने कामहरू भइरहेका छन्, त्यो क्षेत्र हामी जाँदैछौँ। भने अहिले हालको लागि यो क्षेत्र हेर्न सक्नुहुन्छ पुरै सामाखुशी खोला सुकाइएको छ। यो बाटो हिँड्दाखेरि चाहिँ अति नै दुर्गन्ध आउने क्षेत्र थियो क्या, अहिले दुर्गन्ध मुक्त भएको छ। अर्थात् यो खोला सुकाइसकेपछि त्यहाँनिर चाहिँ ढलहरू छैनन्, ढल नआउने कारणले गर्दा अहिले त्यस्तो सेन्ट आउँदैन यो क्षेत्रमा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ रेडन कलेज रहेको छ। यतापट्टि चाहिँ बाटो टोटली क्लोज छ, हामी यतापट्टिबाट लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजरले धमाधम खनिरहेको छ त्यो हिम पाइप गाड्नको लागि। हामी त्यतापट्टि जानेछौँ, त्यसपछि फेरि उतापट्टिबाट हामी लाग्नेछौँ। उतापट्टिको एरियामा चाहिँ अलरेडी यो ढलको लागि भनेर हिम पाइपहरू गाडिसकेको अवस्था छ भने अहिले हालको लागि चाहिँ यतापट्टिको साइड एरियामा चाहिँ हिम पाइपहरू गाड्नको लागि त्यहाँनिर डोजरद्वारा खन्ने कामहरू भइरहेका छन्। अनि हिम पाइपहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ यसरी राखिएका छन्, यसरी कामहरू अगाडि बढिरहेका छन्। हुन त यो गत वर्ष मात्रै सुरु गरिएको थियो यहाँनिर खनजोड गर्ने कार्यहरू, तर त्यहाँनिर चाहिँ केही कारणवश केही कुराले गर्दा यहाँनिर चाहिँ विवादहरू सिर्जना भएका थिए। अनि सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र पनि त्यहाँनिर धेरै विवादहरू सिर्जना भएका कारणले गर्दा यो कार्य अगाडि बढ्न सकेका थिएन भने अहिले चाहिँ धमाधम कार्यहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। जुन यो हिम पाइपहरू देखिराख्नु भएको छ, यो मोटा मोटा खालका हिम पाइपहरू यो सबै ढलको लागि भने हालिँदैछ। किनभने काठमाडौँ महानगर मात्रै होइन कि धेरै क्षेत्रहरूमा, धेरै जिल्लाहरूमा यस्तै किसिमका ढलहरूले गर्दा ठाउँ दुर्गन्धित हुने, त्यसले गर्दाखेरि चाहिँ धेरै ठुल्ठुला रोगहरू उत्पन्न हुने, त्यो समस्या आइपरेको कारणले गर्दा अब चाहिँ त्यो दुर्गन्धलाई चाहिँ भित्रभित्र लाने अनि त्यो कसरी हुन्छ, कुन तरिकाले हुन्छ, त्यो ठाउँ सफा सुग्घर राख्ने जस्ता कार्यहरू चलिरहेका छन्। जस्तै अहिले काठमाडौँमा बागमती कोरिडोर जुन रहेको छ त्यो कोरिडोर बनाउने सँगसँगै त्यो बागमतीलाई चाहिँ ढलमुक्त बनाउने कार्यहरू अगाडि बढिरहेका छन्, जुन कागेश्वरी नगरपालिकाबाट सुरु भएर उता बल्खुसम्म लगिएको छ। त्यो बल्खुसम्म चाहिँ पुरै बागमती नदीलाई चाहिँ ढलमुक्त बनाइँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो कार्य यो पुरै ढलको लागि भनेर यसरी खनिँदैछ। हामी बिस्तारै अगाडि बढ्नेछौँ। हामी हिँड्दै हिँड्दै अगाडि गइरहेका छौँ भने यतापट्टिका एरियाहरूमा चाहिँ पुरै खनजोड गरेर पनि सिद्धिसकेको अवस्था छ होइन। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियाहरूमा चाहिँ खनजोड भइरहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै राम्रो कुरा पनि हो, किनभने वरिपरि यो ढलले गर्दाखेरि मान्छेलाई रोग जस्ता एकदम भयङ्कर रोगहरू लाग्ने जस्ता राम्रो कुरा पनि हो, किनभने यो खोलालाई जति सफा गर्यो त्यति नै समाज राम्रो र सफा सुग्घर देखिन्छ। अनि जुन यो ढलहरू छन्, यो ढलले गर्दाखेरि निकै नै ठुल्ठुला समस्याहरू उत्पन्न गर्दछ। रोग एकदम ठुल्ठुला घातक रोग जस्ता लाग्ने जस्ता समस्याहरू आइपर्दछन्। त्यसको रोकथामको लागि भए पनि यो ढललाई छुट्टै खोलालाई छुट्टै गर्नुपर्छ। त्यसको अहिले कार्यहरू अगाडि बढिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ जुन ढलान गरेर राखेका थिए त्यो ढलान गरेको अहिले फुटाउने कामहरू चलिरहेका छन्।
चार दिन खिचे तपाईँ डन्डीमा हाई लेभल त्यसै डन्डी चाहिँ
यो पुरै काम यसरी चलिरहेछ। हामी तलपट्टि जानेछौँ। यो चाहिँ पुरै रेडनको एरिया रहेको छ। तलपट्टि चाहिँ एक साइडमा अलरेडी त्यहाँनिर जुन वालहरू, खोलामा वालहरू लाउनु पर्ने हुन्छ, त्यो वालहरू उठाइसकेको अवस्था छ। तलपट्टि चाहिँ वालहरू उठाउने कार्यहरू चाहिँ अगाडि बढिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू अगाडि बढिरहेका छन्। यो पुरै यहाँनिर चाहिँ प्राधिकरणका तारहरू लगायतका विभिन्न किसिमका त्यहाँनिर तारहरू छन्। नेटका तार, प्राधिकरणका तार, टेलिकमको तारहरू रहेका छन्। अब यो ढलहरू हालिसकेपछि यसको पनि व्यवस्थापन गरिने होला। अनि यो पुरै मान्छे नै छिर्ने जत्रा जत्रा वालहरू रहेछन्। अनि यो मङ्गल देखिराख्नु भएको छ, निकै नै ठुलो रहेको छ, किनभने हिम पाइपहरू पनि निकै नै ठुल्ठुला हिम पाइपहरू रहेका छन्, ताकि बर्खाको टाइममा चाहिँ जुन पानी आउँछ अनि सँगसँगै त्यहाँका ढलका पानीहरू आउँछन्, सम्पूर्ण पानीहरू यही मार्फत जाओस् अनि निश्चल सफा पानी चाहिँ यो खोलाको मार्फत बगाउन पाइयोस् भनेर कामहरू अगाडि बढाइँदैछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यता तलपट्टि चाहिँ सुकुम्बासी बस्ती रहेको छ। अनि हामी अहिले रेडन कलेजतिर आइरहेका छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछन्। अब चाहिँ यो खोला पनि ढलमुक्त बन्दैछ, एकदम सफा बन्दैछ। अनि दायाँ बायाँ भोलिका दिनहरूमा कोरिडोर निकालेर कालोपत्र गरिसकेपछि, रुख बिरुवाहरू रोपिसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढ्दैछन्। अनि यतापट्टि धमाधम कामहरू भइरहेका छन्, यसरी हेर्न सक्नुहुन्छ। अब यो सँगसँगै यो लाइनका तारहरू पनि भोलिका दिनहरू व्यवस्थित हुँदै जानेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। तलपट्टिका एरियाहरू पनि के कस्ता कामहरू भइरहेका छन् त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी रेडन कलेजतिर तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ धमाधम त्यो हिमपाइप गाड्ने कामहरू चलिरहेका छन्, त्यहाँ खनजोटहरू कामहरू चलिरहेका छन्।
अब हामी बिस्तारै तलपट्टि लाग्दैछौँ। जुन यो मङ्गल देखिराख्नु भएको छ, यस्तो खालको मङ्गल टन्नै हालिएको छ नि, यहाँ मात्र होइन कि यहाँ छ, त्यहाँ छ, उतापट्टि छ, त्यहाँ पारिपट्टिहरू हालिएको छ। यतापट्टि त अलरेडी गाडिसकेको अवस्था छ भने के अरे मङ्गलहरू पनि बनाएर पनि सिद्धिसकेको छ। अनि यतापट्टि पनि त्यस्तै किसिमले बनाएर सिद्धिसकेको छ, माटोहरू बुढी के अरे पुरिसकेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तै किसिमले यतापट्टि बन्दै जानेछ। अब हामी बिस्तारै यतापट्टि लाग्नेछौँ, के छ कस्तो छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ। यतातिर त पुरै पानी सुकेको छ कि यो सामाखुशी खोला, किनभने जति पनि अहिले पानीहरू बगिरहेका छन् त्यो पुरै ढलको पानीहरू रहेका छन्। त्यो ढलको पानी चाहिँ यता र उता गरेर दुईतिरबाट बगाइँदैछ। जुन अघि मैले रेडन पुलनिरबाट देखाएको थिएँ, त्यहाँबाट पानी भित्र छिर्छ भने त्यसपछि पुरै खोला सुक्दै जान्छ। यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्कुल रहेको छ। यो क्षेत्रमा चाहिँ स्कुलहरू पनि रहेको छ। कुनै समय अगाडि चाहिँ यो जुन सामाखुशी खोला रहेको छ, सामाखुशी खोलाको पानी माथि बहा पाउँदाखेरि चाहिँ यहाँ पुरै स्कुलमा पानी छिर्ने गर्थ्यो भने अहिले त्यसलाई नछिर्ने गरी यहाँनिर पुरै यसरी कामहरू गरिएका छन्। अब हामी बिस्तारै विष्णुवती खोलातिर लाग्दैछौँ। यो चाहिँ पुरै कामहरू यसरी चलिरहेका छन्। यतापट्टि चाहिँ त्यहाँ ढल गाड्नको लागि चाहिँ खन्ने कामहरू भइरहेका छन्, हिमपाइपहरू गाड्नको लागि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। जोस यो एरिया, यो बस्ती चाहिँ अब ढलमुक्त बन्दैछ अनि दुर्गन्धहीन हुँदैछ, किनभने त्यही ढलले गर्दाखेरि निकै नै दुर्गन्ध आउने, दुर्गन्धले गर्दा धेरै किसिमका रोगका समस्याहरू पैदा गर्ने भइरहेको थियो। अब चाहिँ त्यो नहुने हो, किनभने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ ढल यो खोलाबाट छुट्याउँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। अहिले पुरै पानी खोलामा सुकेको छ। हामी त्यो एरिया हेर्दैछौँ, के छ कस्तो छ त्यो पनि देखाउँदैछौँ। तलपट्टि चाहिँ अहिले आरसिसी वालहरू उठाउने काम चलिरहेका छन् यो खोलाको छेउछेउमा। हामी त्यो वालहरू देखाउँदै गइरहेका छौँ, के कहाँनिर बन्दैछ, कस्तो बन्दैछ, कुन तरिकाले बन्दैछ भने हामी देखाउँदैछौँ। यहाँनिर चाहिँ बाटो बन्द भनेर भनिएको छ, अर्थात् तलपट्टि चाहिँ वालहरू उठाउने कामहरू चलिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटो अहिले ब्लक गरिएको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै बाटो ब्लक रहेको छ। अनि यहाँनिर चाहिँ धमाधम कामहरू अगाडि बढिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा पनि वालहरू उठाउने काम धमाधम चल्दैछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै यसरी ढलान गरेर वालहरू उठाउने काम चलिरहेको छ, किनभने यतापट्टिको भागमा पनि भोलिका दिनमा चाहिँ कोरिडोर बन्नेछ। अनि यतापट्टिको भागमा पनि दुईतिरको भागमा चाहिँ कोरिडोर बनाइनेछ। अनि यो एरियामा चाहिँ घरहरू परेका थिए केही भागहरू, त्यो घरहरू भट्किसकेपछि अहिले यसरी घरहरू अहिले अलरेडी बनाइसकेको अवस्था छ भने योभन्दा अगाडि चाहिँ घरहरू यो भट्काइँदै थियो, केही भागहरू परेका संरचनाहरू भट्काउने कामहरू भइरहेका थिए भने त्यो भट्केर पनि हिमपाइपहरू हालेर पनि अहिले यहाँसम्म पुगिसकेको छ। अनि अहिले वालहरू उठाउने कामहरू चलिरहेका छन् यहाँ। जस कुनै समय थियो यो बाटो हिँड्दाखेरि डुङ डुङ गनाउने गर्थ्यो भने अहिले त पुरै खोला नै सुकेको छ। खोला सुकिसकेपछि त्यहाँ के बास्ना आउनु र अनि त्यसको जुन सुकेको खोला रहेको छ त्यो खोलाको दायाँ बायाँ ढलहरू हालिएका छन्। माथि रेडन कलेजबाट ढलहरू चाहिँ अन्डरग्राउन्ड हुँदै हुँदै उता तलपट्टि निस्किने गर्दछ। हामी तलपट्टिका एरियाहरू पनि जानेछौँ, त्यतापट्टिका एरियाहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ वालहरू उठाउने कामहरू यहाँसम्म आइसकेको छ।
बिचमा डोजर राखिएको छ, त्यहाँनिर केही कारणवश सामानहरू ओहोरदोहर यताउति गर्नु पर्यो भने त्यो डोजरले गर्छ भने अर्को डोजरले चाहिँ तलपट्टि खन्ने कामहरू लगायतका विभिन्न किसिमका कामहरू गरिरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर मोटो खालको वालहरू उठाउने कामहरू चलिरहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी कामहरू अगाडि बढाइएका छन्। अब हामी उता पुलतिर जाँदैछौँ, यतापट्टिको भागमा त्यतापट्टि के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अहिले हामी पुलतिर आइसकेका छौँ। यो बसपार्कको पुल रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी कामहरू डोजरद्वारा ढुङ्गा यताउति गर्ने कामहरू चलिरहेका छन् भने वालहरू उठाउने कामहरू चलिरहेका छन्। यतापट्टिको एरियामा चाहिँ ढलान गर्दै गर्दै उतापट्टि लगिसकेको अवस्था छ भने यतापट्टि अझै बाँकी रहेको छ। यतापट्टिको भागमा पनि कामहरू बढ्नेछन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजरद्वारा यसरी कामहरू अगाडि बढ्दैछन्। यो पुरै हेर्न सक्नुहुन्छ। अस्ति हामी आउँदाखेरि यो एरियामा चाहिँ जुन यो एरिया छ, यो यतापट्टिको एरियामा चाहिँ ढलान भएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ त्यतापट्टिको एरियामा पनि ढलान भइसकेको रहेछन्। यसरी कामहरू अगाडि बढ्दैछन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै जानुभयो भने तलपट्टि चाहिँ विष्णुमती खोला आइपुग्छ। अहिले यसरी कामहरू अगाडि बढ्दैछन्। पुरै ढुङ्गाहरू हाल्दै ढलान गर्दै उठाउँदै वालहरू तीव्र गतिमा बनाइँदैछ। यो सबै हेर्न सक्नुहुन्छ। अब चाहिँ यो वालहरू उठिसकेपछि चाहिँ दुई त्रिको भागमा चाहिँ यहाँनिर कोरिडोरको निर्माण हुनेछ भोलिका दिनहरूमा चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि अलरेडी कामहरू अगाडि बढाइएका छन् भने यहाँ वालहरू चाहिँ उठाइएका छैनन्, वाल चाहिँ तलपट्टि रहेको छ, तलपट्टिसम्म चाहिँ उठाइसकेको अवस्था छ। यहाँनिरसम्म, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिरसम्म वाल चाहिँ अलरेडी उठाइसकेको अवस्था छ भने अहिले यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइँदैछ। हामी अब बिस्तारै तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू हुँदैछन्। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा पनि त्यही अनुरूप कामहरू अगाडि बढिँदैछ। हामी चाहिँ यतापट्टिको भागमा चाहिँ जाँदैनौँ, किनभने त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्, डोजरद्वारा कामहरू गरिँदैछ, चोटपटक लाग्न सक्छ भनेर हामी त्यतापट्टि जाँदैनौँ। यहीँबाट पनि अनुमान लगाउन सक्नुहुन्छ त्यहाँनिर कसरी कामहरू भइरहेका छन् भनेर। यतापट्टि आइसकेपछि यस्तो किसिमको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। एकतिरको वाल अलरेडी उठिसकेको छ भने उतापट्टिको चाहिँ पहिला नै पुरानो वाल थियो, यो गएको वर्षमा उठा जस्तो लाग्छ मलाई यो वाल चाहिँ। अनि अगाडिपट्टि कामहरू यसरी अगाडि बढ्दैछन्। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, विष्णुमती खोलातिर, त्यहाँको दृश्य पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ यसो प्रतिक्रिया दिनु होला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी विष्णुमती खोलातिर लाग्दैछौँ। यतापट्टिको एरियामा पनि हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्, वालहरूमा यसरी ढलान गरिएको छ, निकै नै मोटो खालको ढलान रहेको छ, वालहरू लगाइएको छ, निकै नै मोटो खालको वाल रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। जो भोलिको दिनहरूमा चाहिँ यो बनिसकेपछि, कोरिडोर निर्माण भइसकेपछि, रुख बिरुवाहरू रोपिसकेपछि कस्तो देखिने होला भन्ने कुरा छ। हामी इमेजिन गर्दैछौँ कि यहाँनिर अब भोलिका दिनहरूमा चाहिँ यो बस्ती हरियाली सँगसँगै ढलमुक्त हुँदैछ, दुर्गन्धहीन हुँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, जुन मैले अघि उताबाट पानी छिरेको थियो मैले भनिरहेको थिएँ, यहाँनिर आएर यसरी निस्किन्छ। यो चाहिँ पुरो ढलको पानी हेर्न सक्नुहुन्छ। भने यतापट्टि चाहिँ विष्णुमती खोलामा चाहिँ मिसिन जान्छ। अनि यो जुन काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय सार्वजनिक निर्माण विभाग काठमाडौँ प्लाजा भनेर लेखेको छ। यसमा चाहिँ ठेकेदार कम्पनीको बारेमा डिटेल दिएको छ। अनि तपाईँलाई म देखाइदिन्छु। यो डिटेल अनुसार चाहिँ के भनिएको छ भने निर्माण व्यवसायको नाम टक्सर रानीवन जेबी रहेको छ। सम्झौता मिति 2082 6/2 गते रहेको छ। कार्य सम्पन्न गर्नुपर्ने मिति 2084 6/30 गते रहेको छ भने सम्झौता रकम 23 करोड 46 लाख 6,528 रुपियाँ 20 पैसा रहेको छ। मुख्य कार्यालय पलम वाल, मेसनरी वाल आदि। यसमा चाहिँ जति पनि कार्यहरू रहेका छन् पलम वाल, मेसनरी वाल आदि रहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ दुईतिर उतापट्टि मोटो मुसलधारे पानी आइरहेको छ, यतापट्टि पनि पानी आइरहेको छ, किनभने यहाँ पनि एउटा हिम पाइप रहेको छ, उता पनि हिम पाइप रहेको छ। अनि यसको दायाँ बायाँ जति पनि ढलहरू निस्किरहेका छन् सबै हिम पाइपद्वारा बगाइँदैछ। होप गरौँ कि भोलिका दिनहरूमा चाहिँ यो पानी पनि यो बाटो हुँदै हुँदै तलपट्टि लिएर जाओस्, यो खोलालाई पनि दुर्गन्धमुक्त अनि त्यसपछि ढलमुक्त बनाओस्, किनभने यो पानीले नै हाम्रो जीवन चक्र चल्ने हो। यो पानी भएन भने चाहिँ गाह्रो हुन्छ, अनि त्यसमाथि पनि त्यो पानी चाहिँ शुद्ध हुनु पर्यो। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। फेरि यता हामी आइसक्यौँ, तपाईँहरू हेरिसक्नुभयो यतापट्टिको एरियाहरूमा कसरी कामहरू चलिरहेका छन्, कुन तरिकाले कामहरू चलिरहेका छन्। पारिपट्टि त झन् पुरै माटो पनि भरेर पनि त्यहाँनिर चाहिँ माथिबाट मजाले डोजरद्वारा दबाएर पिच गर्नलाई रेडी बनाए पनि हुन्छ, किनभने अलरेडी त्यहाँको पारिपट्टिको एरियाहरूमा चाहिँ कामहरू सिद्धिसकेका छन्। अनि यो पुरै वालहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। हुन त अहिले कामहरू चलिरहेका छन्, काम चलेको कारणले गर्दा बाटोहरू ब्लक भएका छन्। त्यसमा चाहिँ केही छैन, किनभने जहाँनिर विकास भइरहेको हुन्छ त्यहाँनिर चाहिँ अलिकता धुलो मैलो सँगसँगै अलिकता विनाशको काम पनि हुन्छ। त्यो विनाश नभइकन त्यहाँनिर चाहिँ विकास हुन सक्दैन। त्यही अनुरूप यहाँनिर चाहिँ कामहरू यसरी भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर कामहरू अगाडि बढिरहेका छन्। फेरि हामी यताबाट फर्किँदैछौँ, किनभने हामी अघि भर्खरै विष्णुमती र यो सामाकोशीको सङ्गम हुने क्षेत्र थियो, त्यो क्षेत्रसम्म पुगेर पनि आइसकेका छौँ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यहाँ पुरै वालहरू उठाइसकेको अवस्था छ। यो पुरै बाटो बन्द छ, कामहरू चलिरहेका छन्। त्यसमा एकदम ख्याल गर्नुपर्छ, चोटपटक लाग्न सक्छ यो बाटोमा हिँड्दाखेरि। अब मेन कुरा के छ भन्दाखेरि जब काठमाडौँ महानगरपालिकाले यो वरपरमा चाहिँ त्यहाँनिर स्ल्याबहरू हालिएको थियो, त्यो स्ल्याबहरू पुरै झिकेको थियो भने खोलालाई चाहिँ खुल्ला बनाउनु पर्छ भनेर अभियान अगाडि सारेको थियो भने त्यही अनुरूप अहिले पुरै स्ल्याबहरू निकालेर खोलालाई चाहिँ खुल्ला बनाउने कार्य अगाडि बढिरहेको छ। यो सामाखुशी खोला त अलरेडी पुरै खुल्ला बनाइसकेको अवस्था छ। स्ल्याबहरू जति पनि थिए त्यो स्ल्याबहरू पुरै निकालिसकेको अवस्था छ। अनि यतापट्टि चाहिँ अहिले हिम पाइपहरू हाल्ने कामहरू चलिरहेका छन्। डोजरद्वारा त्यो हिम पाइपहरू गाड्ने काम भइरहेको छ। बिस्तारै हामी अब वसुन्धरातिर लाग्नेछौँ। वसुन्धराको एरियाहरू पनि देखाउनेछौँ। वसुन्धराको एरियामा के छ कस्तो छ त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू चलिरहेका छन्, धमाधम कार्यहरू अगाडि बढिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धमाधम कामहरू अगाडि बढिरहेका छन्। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी बिस्तारै अब अगाडिपट्टि लाग्नेछौँ, वसुन्धरातिर जानेछौँ। वसुन्धराको एरियाहरू पनि के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अहिले हालको लागि चाहिँ डोजरद्वारा पुरै खनजोटको कामहरू अगाडि बढिराख्नु भएको छ भने हामी यहाँबाट फर्किनेछौँ। अहिले ठ्याक्कै रेडन कलेजनिर आइसकेका छौँ। यो पुरै हेर्न सक्नुहुन्छ। यसरी पारिपट्टि चाहिँ अलरेडी ढलको व्यवस्थापन गरिसकेको अवस्था छ भने यता वारीपट्टि चाहिँ अझै हिम पाइपहरू हालिएको छैन। हिम पाइप चाहिँ हाल्ने क्रम यहाँसम्म पुगेको छ। यो हेर्न सक्नुहुन्छ, यहाँसम्म हालिसकेको अवस्था छ भने यहाँबाट पुरै ढलको पानी तलपट्टि निस्किने गरेको छ। I mean तलपट्टि निकालिएको छ। बिचमा चाहिँ पुरै खोला सुकेको छ, दुर्गन्धमुक्त भइएको छ खोला चाहिँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो पुरै भोलिको दिनमा चाहिँ यो एरियाहरूमा पनि हिम पाइपहरू हालिनेछ। ढलहरू जति पनि यहाँनिर खोला मिसाइएको छ त्यो ढलहरू पुरै हिम पाइपको सहारा, हिम पाइपको मार्फतबाट तल बगाइनेछ। यो एरियामा चाहिँ शुद्ध पानीहरू मात्रै बगाइनेछ। अनि यो कोरिडोर हेर्न सक्नुहुन्छ, यो चाहिँ सामाखुशी खोलाको कोरिडोर रहेको छ। भोलिको दिनसम्म चाहिँ अब के हुन्छ कसो हुन्छ भोलिका दिनहरू हेर्नै पर्ने रहेको छ, किनभने अहिले एक्ज्याक्ट यो र त्यो भनेर पनि हामीले भन्न मिल्दैन, किनभने त्यहाँनिर हेर्न सक्नुहुन्छ पारिपट्टि यसरी घरहरू रहेका छन्। त्यो घरहरूले पनि अलिकता गाह्रै हुन्छ त्यहाँनिर कोरिडोर निकाल्नको लागि। त्यो चाहिँ अब भोलिका दिन त्यही भएको कारणले गर्दा भोलिको दिन मात्रै थाहा हुनेछ त्यो कोरिडोरको बारेमा चाहिँ। तर तल विष्णुमती खोलादेखि लिएर जुन यो रेडन कलेज पुल रहेको छ त्यहाँसम्म चाहिँ कोरिडोर बन्नेछ। त्यसपछि यो कोरिडोर पनि भइहाल्यो, पारिपट्टि पनि कोरिडोर निकाल्ने जस्तो कुरा छ। अब के छ कस्तो छ त्यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ पर्ने आयोजना रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै चिन्ह जति पनि लागेका छन् त्यो चिन्हहरू पुरै त्यो घरहरू जानेछन् भोलिका दिनहरूमा चाहिँ। जति पनि चिन्हहरू लागेका छन् त्यो चिन्ह लागेका घरहरू सबै जानेछन्। जुन मापदण्ड अनुसार रहेका छन् त्यो घरहरू त्यहाँ बस्नेछन्, त्यो बाँकी भएका सबै त्यो क्षेत्रमा पर्ने घरहरू जानेछन्। यो पुरै स्ल्याबहरू हेर्न सक्नुहुन्छ खोलिएको छ। जस यतापट्टिको एरियामा चाहिँ अलरेडी ढलहरू हालिसकेको अवस्था छ, हिम पाइपहरू गाडिसकेको अवस्था छ। त्यही भएको कारणले गर्दा यो एरियामा चाहिँ भट्काउनु पर्दैन त्यो ढल हाल्नको लागि, हिम पाइपहरू हाल्नको लागि, किनभने यो हिम के अरे यो स्ल्याबहरू खोल्दाखेरि नै यो यसमा चाहिँ हिम पाइपहरू गाडिसकेको अवस्था थियो। यो पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। बाटो चाहिँ यतिको चाहिन्छ क्या, यतिको सफा सुग्घर क्लिन अनि कालो पत्रे भएको बाटो चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि वरिपरिका जति पनि स्थानीयहरू हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकता सहज, अलिकता रोगमुक्त भइन्छ। किनभने छेउमा ढल बगिरहेको छ, त्यो ढलले गर्दा दुर्गन्ध आउँछ, त्यो दुर्गन्धले गर्दा स्वास्थ्यमा ठुलो असर गर्छ। त्यो नहोस् भन्नको लागि चाहिँ अहिले यसरी कामहरू अगाडि बढिरहेका छन् भने यो घरहरू जुन देखिराख्नु भएको छ यो घरहरू चाहिँ मैले बुझेको छैन, अब के हो कसो हो उहाँहरूले जान्नु होइन, यो विषयमा म बोल्दिनँ, बोल्नु पनि हुँदैन, किनभने थाहा नभएको कुराहरू बोलेर पनि काम छैन। हुन त मैले यहाँ पनि सुनेको थिएँ कि त्यो घरहरू भट्किने जस्तो कुराहरू पनि आइरहेको छ। अब त्यो चाहिँ अब कहिलेसम्म कार्यान्वयन गर्ने हो, के हो कसो हो, त्यो चाहिँ काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालयमा रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सिआइबीको अफिस रहेको छ। I mean office होइन, बनाउँदै गरेको बिल्डिङ रहेको छ। पारिपट्टि हेर्न सक्नुहुन्छ पुरै तार जालीहरू लगाइएका छन्। जुन कोरिडोर भाग क्षेत्र रहेको छ त्यो भागलाई छुट्याएर उतापट्टि चाहिँ कोरिडोर को लागि छुट्याइसकेको अवस्था छ जग्गाहरू भने, अनि उतापट्टि चाहिँ तार जाली यस्तै किसिमका तार जालीहरू लगाइएका छन्। किनभने त्यो पनि पुलिसको के अरे प्रहरी मतहतमा पर्ने जग्गाहरू रहेका छन् उतापट्टिको एरियामा। अनि माफ गर्नुहोला, मैले बोल्ने क्रममा चाहिँ अलिकता बोल्दाखेरि यताउति जिब्रा लडबडिन सक्छ होला। त्यसमाथि पनि मलाई अलिकता रुगा लागिरहेको छ, रुगा लाग्दाखेरि चाहिँ बोल्नलाई एकदम अप्ठ्यारो हुन्छ।
अलिकता बोल्नलाई अलिक सकिरहेको छैन। अनि सँगसँगै अर्को कुरा के छ भने हजुरहरूको समक्ष म राखिदिन चाहेँ, जुन मैले भिडियोहरू प्रस्तुत गर्छु, हजुरहरूलाई देखाउँछु अनि अपडेटहरू दिइरहेको हुन्छु, तर त्यसमा कोही कोही अब अबुझ भन्ने हो कि के भन्ने हो, मुख छाडेर गाली गर्नुहुन्छ। मैले दुःख कष्ट गरेर भए पनि हजुरको समक्षमा यस्तो भइरहेको छ, उस्तो भइरहेको छ है, यहाँनिर यसरी कामहरू भइरहेको छ भनेर मैले देखाइरहन्छु। तर त्यो अबुझ भन्ने मान्छे हो कि के हुन् थाहा भएन, त मुख छाडेर चाहिँ गाली गलोज गर्ने शब्दहरू युज गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। किनभने मैले आफ्नो दुःखले काम गरिरहेको हुन्छु, कसैको लोभ लालचले काम गरेको होइन। मैले चाहिँ आफ्नो दुःख कष्ट गरेर भए पनि भिडियोहरू बनाइरहेको हुन्छु, त्यहाँनिर के छ कस्तो छ दृश्यहरू तपाईँहरूलाई देखाइरहेको हुन्छु। त्यसमा पनि तपाईँहरूले खुट्टा तान्ने काम गर्नुभयो भने कोही पनि अगाडि बढ्न सक्दैन, यो चाहिँ सत्य नै हो। त्यही भएको कारणले गर्दा यदि हजुरहरूलाई त्यस्तै लाग्छ भने आफ्नो एउटा छुट्टै च्यानल क्रिएट गर्नुहोला, च्यानल क्रिएट गरेर काम गर्नुहोला। काम गरेपछि बल्ल थाहा हुनेछ कि यो हो यस्तो पनि हुँदो रहेछ है भनेर। त्यही पनि हजुरहरूले यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै सपोर्ट गरिराख्नु भएको छ, मैले भुलेको छैन, भुल्ने पनि छैन भोलिका दिनहरूमा, किनभने हजुरहरूकै सपोर्टले गर्दा म अगाडि बढ्ने हो। हजुरहरूको सपोर्ट भएन भने म अगाडि बढ्न सक्दिनँ। त्यही भएको कारणले गर्दा लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथी हुनुहुन्छ के अरे नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जे जस्तो भए पनि हजुरहरूको समक्ष मैले जानी नजानी भिडियोहरू बनाइरहन्छु। हुन त मैले यो क्षेत्रमा काम गरेको लगभग लगभग एक वर्षभन्दा बढी भयो। एक वर्षभन्दा बढी भइसकेपछि अलिकता मसँग भिडियोहरू क्वालिटीको भिडियोहरू खिच्नको लागि मसँग ग्याजेटहरू छैन। त्यो ग्याजेट किन्नको लागि मलाई के अरे रकम चाहिन्छ, बजेट चाहिन्छ, त्यो बजेट छैन। त्यही भएको कारणले गर्दा हजुरहरूलाई जुन किसिमको भिडियोहरू हेर्न खोजिराख्नु भएको छ त्यो किसिमको भिडियो मैले देखाउन सकिरहेको छैन। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै जति पनि स्ल्याबहरू यहाँनिर हालिएको थियो पुरै स्ल्याबहरू खोलेको अवस्था छ। हामी धेरै नै माथि पुगिसकेका छौँ, वसुन्धरा चौकीभन्दा धेरै अगाडि पुगिसकेका छौँ भने अब हामी यहाँबाट चाहिँ हामी फर्किनेछौँ, हामी उता जान्नौँ। यहाँनिर चाहिँ पुल होइन, यहाँनिर के अरे वालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँ पनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा हजुरहरूको माझमा आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।